भित्री चङ्गाई। कहिलेकाहीँ ख्रीष्टको देहका विभिन्न अङ्गहरू अरू विषयहरूमा चाहिँ आत्मिक लहरमा वा मनोलहरमा पर्छन्। उदाहरणका लागि धेरै वर्ष पहिला मण्डलीभित्र चङ्गाई नामक शिक्षाको पछि लागेको थियो। त्यति बेला दुर्गतिमा बढी अघि बढे पनि मानिसहरूले त्यसको प्रभाव दीर्घकालीन नभएको थाहा पाएका कारण अहिले त्यो शिक्षा त्यति धेरै प्रचलनमा आएको छैन। यदि भित्री चङ्गाई भन्ने शिक्षा मानिसको आत्माको चङ्गाईका लागि प्रयोग गरिएको हो भने त्यो साँच्चै नै एउटा मिथ्या हो। हाम्रो आत्मालाई कुनै चङ्गाईको आवश्यकता पर्दैन, किनभने यसले त नयाँ जन्म पाएको छ। प्रभु येशू ख्रीष्टमा हाम्रो आत्मा सिद्ध छ। तपाईलाई आन्तरिक चोट तथा पीडाहरूबाट चङ्गाई वा छुटकारा चाहिएको छ भने त्यो नयाँ जन्म पाएको आत्माको नयाँ जन्म पाएको तपाईको आत्मामा होइन, बरु तपाईको प्राणमा चाहिएको छ। तपाईको आत्मा त पूर्ण रूपमा नयाँ भइसकेको छ। त्यो त तपाईको प्राण हो जसलाई सहायताको खाँचो छ। तपाईको प्राणमा विगतदेखि नै रहेका चोट तथा पीडाहरूबाट तपाईले कसरी छुटकारा पाउन सक्नुहुन्छ त? परमेश्वरको वचनमाथि मनन गरेर उहाँका वचनद्वारा मनलाई नवीकरण गरेर हामीले विगतदेखिका चोट, पीडा तथा मनमा रहेका सबै तितोपनबाट छुटकारा पाउन सक्छौँ। आफ्नो आवश्यकतासँग सम्बन्धित पवित्र शास्त्रको वचन खोज्नुहोस् अनि त्यो वचनमाथि मनन गर्नुहोस्। वचनले तपाईँका बारेमा जे भनेको छ त्यही कुरा चर्चा गर्नुहोस्, दाबी गर्नुहोस्, किनभने वचनसँग तपाईँको मन र भावनालाई परिवर्तन गर्ने शक्ति छ। छुटकाराको विषयमा कुनै कुरा गर्नुहोस्। त्यसरी नै तपाईँले चङ्गाई र छुटकारा पाउनुहुनेछ। साँचो साँच्चै बाइबलीय छुटकारा वा पुनर्स्थापनाको पूर्ण परिभाषाले केवल शैतानका क्रियाकलापहरूबाटको छुटकारालाई मात्र समेट्दैन। यसले त सब एक विश्वासीलाई ख्रीष्टमा आफूले पाएका आशिषको सर्वोत्तममा पुग्नबाट रोक्ने हरेक मानसिक, शारीरिक, भावनात्मक तथा भूत आत्माहरूले ल्याउने उत्पीडन आदिबाटको छुटकारालाई समेट्छ र यो छुटकारा प्राणबाट सुरु हुन्छ। भित्री चङ्गाई केही मात्रामा मानिसहरूले मनोविज्ञानलाई परमेश्वरका कुरा मिसाउन खोज्दा आएको परिणाम हुन सक्छ। शब्दकोशले मनोविज्ञानलाई मानव मस्तिष्क र यसको कार्यको वैज्ञानिक अध्ययन भनी परिभाषित गरेको छ। तर परमेश्वरसँग सम्बन्धित विषयहरू तथा मानिसको आत्मा आत्मिक कुरा हुन्, मानसिक होइनन्। तर परमेश्वरसँग सम्बन्धित विषयहरू तथा मानिसहरूको आत्मा आत्मिक कुरा हुन्, मानसिक होइनन्। स्वाभाविक दृष्टिले हेर्ने स्वाभाविक मानिसहरूलाई वैज्ञानिक मनोवैज्ञानिक रूपहरूले भनेका कुरा केही मात्रामा सत्य लाग्न सक्छन्, तर नयाँ जन्म पाएको व्यक्तिका लागि भने उनीहरूले भनेका कुरा बाइबल अनुसार हुन्छ नै भन्ने छैन। उदाहरणका लागि मनोविज्ञानहरूको कुरा गर्दा मानिसहरू व्यक्तिको गहिराईसम्म गएर उसको मानसिक चेतनाभन्दा पनि तल अर्को केही छ भनी पत्ता लगाए। उनीहरूले त्यो नयाँ आविष्कारलाई अवचेतन मन भनी नामकरण गरे। तर बाइबलले मानिससँग अवचेतन मन हुन्छ भनेर कहीँ उल्लेख गरेको छैन। मानिसहरूले पत्ता लगाएर नामकरण गरेको उक्त कुरा केही नभएर मानिसको आत्मा थियो। उनीहरूले त्यसलाई चिन्न नसकेकोले त्यसलाई मनको एक भाग हो भनेर सम्झिए। यदि कुनै मनोविज्ञ विश्वासी हो, उसले मानिसको खाँचो स्वभाव बुझेको छ र उसले मनलाई मात्र होइन आत्मालाई पनि जोड दिन्छ भने मनोविज्ञान आफ्नो स्थानमा ठिकै हुन्छ। स्वाभाविक अर्थात् उद्धार नपाएको मानिससँग व्यवहार गर्दा आफ्नो स्थानमा मनोविज्ञानको महत्त्व हुन सक्छ, किनभने त्यस्ता व्यक्तिहरू अझै पनि स्वाभाविक दुनियाँमा नै हुन्छन्। उनीहरूको आत्माले उद्धार नपाएको हुनाले उनीहरूसँग स्वाभाविक रूपमा जस्तै मनोवैज्ञानिक रूपमा व्यवहार गर्न सक्छन्। तर तपाईले आत्मिक मानिससँग स्वाभाविक मानिससँग गरे जसरी व्यवहार गर्न सक्नुहुन्न। प्रभु येशू ख्रीष्टको विश्वासीले केवल एक स्वाभाविक शारीरिक जीवन होइन, किनभने उसको आत्माले परमेश्वरको स्वरूपमा नयाँ जन्म पाएको छ। एकजना विश्वासीको जीवनमा परमेश्वरको सर्वोच्च तथा सर्वोत्तम इच्छा उसको प्राण पवित्र आत्माको शक्तिले परमेश्वरको वचनद्वारा पुनर्स्थापित भएको होस् र आत्मिक पुनर्स्थापित होस् र आत्मिक परिपक्वतातर्फ अघि बढ्दै जाओस् भन्ने हो। त्यसमाथि एक विश्वासी प्राण वा मन नभएकाले उसको प्राणसँग मात्र व्यवहार गर्नु पर्याप्त हुँदैन। पहिलो कोरिन्थी 2 अध्याय त्यसको 14 पद। स्वाभाविक अथवा आत्मामा नयाँ गरी जन्मेको मानिसले आफ्नो हृदयमा परमेश्वरको आत्माको वरदान, शिक्षा तथा प्रकाशन स्वीकार तथा ग्रहण गर्न सक्दैन, किनभने ती कुरा उसका निम्ति मूर्खता अथवा अर्थहीन बकवास हुन् अनि ऊ ती कुरा जान्न सक्दैन, ती कुरालाई चिन्न सक्दैन, बुझ्न सक्दैन र आत्मसात गर्न सक्दैन, किनकि ती कुरालाई आत्मिक रीतिले मात्र चिन्न, महत्त्व दिन अनि ग्रहण गर्न सकिन्छ। स्वाभाविक मानिसले परमेश्वरको आत्माका कुरा बोध गर्न सक्दैन भनेर पवित्र शास्त्र बाइबलले बताउँछ। अब विश्वासी साधारण मानिस नरहेका कारण स्वाभाविक मानिसलाई दिने शिक्षा यस नयाँ जन्म पाएको आत्मिक मानिसमा लागू गर्ने प्रयास गर्नुको कुनै अर्थ हुँदैन। त्यसकारण एक विश्वासीसँग स्वाभाविक मानिससँग गर्दै स्वाभाविक मानिससँग झैँ स्वाभाविक तर्क र मानवीय बौद्धिकताको आधारमा मात्र व्यवहार गर्नु हुँदैन। मनोविज्ञ PSYCHOLOGY मात्र आत्मिकी मानिसको मनसँग व्यवहार गर्न पर्याप्त हुँदैन, न त त्यो परमेश्वरको स्वरूप तथा प्रतिरूपमा नयाँ जन्म पाएको उसको आत्मिकसँग व्यवहार गर्नका लागि नै पर्याप्त हुन्छ। मानिस आत्मा हो, मानिससँग प्राण छ र ऊ शरीरमा बस्छ। त्यसैले आत्मिक विज्ञान स्पिरिचुअलोजीको शिक्षा स्पिरिटोलोजी। मानिस आत्मा हो, मानिससँग प्राण छ र ऊ शरीरमा बस्छ। त्यसैले आत्मिक विज्ञान स्पिरिटोलोजीको शिक्षा यसका लागि अरू शिक्षाभन्दा अधिक महत्त्वपूर्ण हुन्छ। आत्मिक विज्ञानलाई मानिसको आत्माको र परमेश्वरका आत्मिक कुराको अध्ययन भनी म व्याख्या गर्न सक्छु। मानिस आत्मिक प्राणी भएकाले मानिसको वचनले मानिसको आत्माको बारेमा के भन्छ भनेर ख्रीष्टको देहले जान्नु आवश्यक छ। नयाँ जन्म पाएका मानिस अर्थात् विश्वासीहरूका लागि परमेश्वरको वचन आत्मिक भोजन हो। एकपटक मैले अमेरिकाको क्यालिफोर्नियामा एउटा सभाको आयोजना गरेँ। त्यहाँका पास्टर र उनकी श्रीमती नयाँ मण्डली भवन निर्माण तथा त्यसको रेखदेख गर्न व्यस्त थिए। तर पास्टरकी श्रीमती भने ज्यादा दौडधुपका कारण तनावमा परिन् र अन्तमा शारीरिक तथा मानसिक उधोगतिमा परिन्। उनी डाक्टर कहाँ गइन् अनि डाक्टरले मनोचिकित्सक कहाँ जान सल्लाह दिए। ती पास्टरकी श्रीमती पेन्टिकोस्टल परिवारमा हुर्किएकी थिइन्, जहाँ उनीहरू मदपान, धुम्रपान तथा शारीरिक नाचगान तथा तामझाम गर्दैनथे। त्यसरी शारीरिक रमझम नगर्नु नै उनको समस्या हो भनी मनोचिकित्सकले ठम्याए। त्यसैले ती चिकित्सकले उनलाई अब उपरान्त रक्सी पिउने, सुर्ती चुरोट सेवन गर्ने तथा शारीरिक मोज मजामा संलग्न हुने सल्लाह दिए। हेर्नुहोस् त, ती मनोचिकित्सकले एक पास्टरकी श्रीमतीलाई दिएको उपचारिक यस्तो थियो। उनी ती चिकित्सकको सल्लाह अनुसार अघि बढिन् र अन्तमा उनले आफ्नो मानसिक सन्तुलन पूर्ण रूपमा गुमाइन्। उनले मानसिक अस्पतालमा भर्ना गर्नु पर्यो। वास्तवमा ख्रिस्टमा नयाँ गरी नयाँ सृष्टि भएर पनि आफ्नो समस्या समाधानका लागि सांसारिक तरिका अपनाएर उनले शैतानका लागि ढोका खोलिदिन्। ती मनोचिकित्सक नयाँ जन्म पाएका विश्वासी थिएनन्। उनलाई आत्मिक क्षेत्रको बारेमा केही थाहा थिएन। यतिसम्म कि मानिस आत्मिक प्राणी हो भनेर पनि उनलाई थाहा थिएन। त्यस दृष्टिकोणबाट हेर्दा उनलाई आफ्नै स्वभावको बारेमा पनि केही थाहा थिएन। उनी आफैलाई मद्दत गर्न सक्दैनथे। ती पास्टरकी श्रीमतीको त कुरै छोडौँ। परमेश्वरका कुरासँग मानिसको बुद्धि विवेक मिसाउने सवालमा हामी सावधान हुनुपर्छ। हाम्रो स्वाभाविक मन र भौतिक शरीरलाई के गर्ने भनेर परमेश्वरले हामीलाई बताउनु भएको छ। उहाँले हाम्रा मन तथा भावनालाई परमेश्वरको वचनद्वारा नवीकरण गर्नु र शरीरलाई जिउँदो तथा पवित्र बलिका रूपमा परमेश्वरलाई चढाउनु भनेर आज्ञा दिनुभएको छ। शैतानका लागि हामीले आफ्नो ढोका बन्द राख्ने परमेश्वरको तरिका त्यही हो। यसको अर्थ तपाईँले आफ्नो शरीरलाई अनि त्यसका अभिलाषाहरूलाई नयाँ जन्म पाएको आत्माको अधीनमा राख्नुपर्छ। आफ्नो शरीरलाई आत्माको अधीनमा ल्याउनु भनेको शैतान विरुद्ध आफैलाई रक्षा गर्ने प्राथमिक उपाय हो। अनि यो शैतान विरुद्धका तपाईँका सबैभन्दा ठुलो सुरक्षाको कवचहरूमध्ये एक हो। त्यसो भए मानिसले आफ्नो आत्माका लागि चाहिँ के गर्ने त? त्यसो भए मानिसले आफ्नो आत्माका लागि के गर्ने त? शत्रुका आक्रमणहरू सामना गर्न आफ्नो आत्मालाई कसरी बलियो बनाइराख्ने? नयाँ जन्म पाएको आफ्नो आत्मालाई परमेश्वरको वचन खुवाउनुपर्छ। आत्मिकी मानिसका लागि परमेश्वरको वचन आत्मिकी आहार हो। लुकाको पुस्तक 4 अध्याय त्यसको 4 पद, मानिस रोटीले मात्र होइन तर परमेश्वरको प्रत्येक वचनबाट जीवित रहँदछ भन्छ। अनि यूहन्ना 6:63 भन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आत्मिकी कुरा बुझाउनका लागि प्रभु येशूले यहाँ मानिसको बोली वचनको शब्द रोटीको प्रयोग गर्नुभएको छ। प्रभु येशू यहाँ भन्दै हुनुहुन्छ, शरीरका लागि रोटीको जे महत्त्व छ, आत्माका लागि परमेश्वरको वचन त्यति नै महत्त्वपूर्ण हुन्छ। विश्वासीले आफ्नो आत्मालाई बलियो राख्नका लागि निरन्तर परमेश्वरको वचन खुवाउनु आवश्यक छ। त्यसपछि तपाईँले आफ्नो आत्मालाई पवित्र आत्मामा प्रार्थना गर्दै दृढ बनाउँदै लानुपर्छ। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। यहूदा 1 अध्याय अनि त्यसको 20 पदले भन्छ, अन्य भाषामा बोल्नेले तपाईँको आत्मालाई ब्याट्री चार्जर गरे जस्तै चार्ज गरे चाहिँ चार्ज गर्छ। अन्य भाषामा बोल्नेले तपाईँको आत्मालाई ब्याट्री चार्जरले ब्याट्री चार्ज गरे चाहिँ गर्छ। शैतानले तपाईँको जीवनमा ल्याउने हरेक बाधा, अर्चना वा परीक्षाको बीचमा पनि यदि तपाईँ निरन्तर पवित्र आत्माको सङ्घर्षमा रहनुहुन्छ भने यसले तपाईँलाई विश्राम एवं ताजगी प्रदान गर्छ अनि तपाईँ शैतानका हरेक आक्रमण विरुद्ध सशक्त खडा हुन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो आत्मालाई शैतान विरुद्ध शक्तिशाली राख्न सक्नुहुन्छ। त्यसो हो भने तपाईँले आफ्नो मन, इच्छा र भावनामा कसरी सहायता पुर्याउनुहुन्छ त?
के विगतलाई खोतलेर हो हेर्नुहुन्छ? के विगतलाई खोतलेर हेर्नुहुन्छ? कसैलाई आफ्ना लागि प्रार्थना गर्न लगाउनुहुन्छ कि कसैलाई आफूबाट दुष्ट आत्मा निकाल्न लगाउनुहुन्छ? अह, होइन। यी तमाम कुराले तपाईँलाई कुनै सहायता गर्ने छैन। समस्या त तपाईँको प्राणमा छ। तपाईँमा नियत विचार, भावना तथा इच्छाहरूलाई परमेश्वरको वचनद्वारा नयाँ तुल्याउनुपर्छ। त्यो नै यसको सही सावधान हो। ती व्यक्तिहरूबाट दुष्ट आत्मा निकाल्न खोज्नु समयको बर्बादी मात्र हो, जसको वास्तविक समस्या नवीकरण नगरिएको उनीहरूको मन हुन्छ। आउनुहोस्, हामी वचनमा फर्कौँ। मानिसको प्राणको विषयमा वचनले के भनेको छ त्यो जानौँ। विशेष गरी मानिसको मन जहाँ शैतानले आक्रमण गरिरहन्छ, त्यसको बारेमा वचनले हामीलाई के भनेको छ हामी त्यो जानौँ।